PMC TV Nepal, तपाईको हरपलको साथी। एउटा विशुद्ध मनोरञ्जनात्मक रेडियो कार्यक्रम मनिराम बा को कुटी।
मनिराम बाको यो कुटी चाहिने चान्चुने कुटी होइन। हेर्नु, देशका चाहिने ठुल्ठुला नाम चलेका कलाकार चाहिने स्रष्टाहरू, इज्जतदार व्यक्तित्वहरूसँग चाहिने भलाकुसारी गर्ने एउटा विचित्रको थलो हो चाहिने यो मनिराम बाको कुटी।
हामी खोतल्नेछौँ ती स्रष्टा, कलाकार र विभिन्न व्यक्तित्वहरूको जीवन कहानी।
मनिराम बाको कुटीमा चाहिने आउने जुनसुकै पाहुनाको जीवनको चाहिने सङ्घर्षको कुरा गर्छौँ हामी, सफलताका कुरा गर्छौँ, कमी कमजोरीका कुरा गर्छौँ चाहिने हामी। साँच्चीकै भनेर भन्नुहुन्छ भनेदेखि केही ठट्यौला कुरा गर्ने, केही रमाइला कुरा गर्ने एउटै थलो हो चाहिने मनिराम बाको कुटी।
प्रेस्टिज मिडिया कनेक्टिङ प्रणाली काठमाडौँको उत्पादनमा देशभरका विभिन्न रेडियो स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ कार्यक्रम मनिराम बा को कुटी। यस कार्यक्रमका उत्पादक तथा वितरक प्रेस्टिज मिडिया कनेक्टिङ प्रणाली। के तपाई मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्रणाली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, mobile number 98 511 96 006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। आदरणीय श्रोताहरू नमस्कार। प्रेस्टिज मिडिया कनेक्टिङ प्रणाली काठमाडौँद्वारा उत्पादित एउटा फरक प्रस्तुति मनिराम बा को कुटी लिएर हामी उपस्थित भइसकेका छौँ। एउटा विशुद्ध मनोरञ्जनात्मक रेडियो कार्यक्रम मनिराम बा को कुटी यहाँहरूले देशभरका विभिन्न रेडियो स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। लागौं त आजको कार्यक्रमतर्फ। आज पनि मनिराम बा को कुटीमा कोही पाहुना आइसक्नु भएको छ। को आउनु भएको छ त मनिराम बा को कुटीमा र कोसँग कुराकानी गर्दै हुनुहुन्छ त आज मनिराम बाले, त्यो जान्नका लागि हामी लाग्नै पर्ने हुन्छ अब मनिराम बा को कुटीतर्फ।
हेलो मनिराम बा, ओ मनिराम बा।
बाहिरतिर कोही बोल्नु भयो जस्तो छ, जान पऱ्यो के चाहिने। ओहो, नमस्कार नमस्कार। मैले चिने नि ट्याक्कै हजुरलाई देख्ने बित्तिकै।
ओहो मनिराम बा त कस्तो आँखा तिखो रहेछ, कस्तो चिनिहाल्नु भएको त।
जिरे खुर्सानीमा चाहिने त जेठो बुढा भन्ने चाहिने डोमा, हजुरको नाम हो नि त ह्याल्मो हो कि होइन?
हो, म डोमा ह्याल्मो हो। हजुर हजुर,
आँखा त अब यो हो हेर्दाखेरि पनि कति राम्री चडक्कै के हुनुहुँदो रहेछ के अरे चाहिने।
राम्री त छैन तर सबैले राम्री छ भन्छ। झन् तपाईँले भन्नुभएपछि त मनिराम बा म त मक्का भएँ नि त।
आँखा चाहिने सानो सानो डल्लो डल्लो अनुहार, अझै दाँत पनि सुनै रहेछ ल। ओहो, कति राम्रो मान्छे चाहिने आउनुभयो। मैले सुपारी पठाएको थिएँ के, पाउनुभयो?
हजुर पाएँ, मलाई पाएँ, मलाई अरू साथीबाट मलाई सुपारी पुऱ्याउन आएछ, त्यही भएर म तपाईँले भेट्नु आएको नि त मनिराम।
मदन सिलवाल भन्ने बाउसित पठाएको थिएँ।
ए हो बिचरा,
थाक्नु भयो होला, उकालो बाटो छ, थाक्नु त भएको छैन।
अलिकति खुट्टामा युरिक एसिड छ, अलि यो उकालो चढ्ने अलि गाह्रो भयो, तर तपाईँले देखेपछि आनन्द भयो। किनभने अनि अरूबाट नि मैले सुने
ए अरूले पनि कुरा गर्नुभएको थियो मेरो बारे।
हजुर, अनि मनिराम बा त यस्तो रमाइलो कुरा गर्नुहुन्छ भनेर तपाईँको बारेमा धेरै सुनेको थियो, त्यही भएर यसो भेट्नु आएको नि त।
ए हुन्छ, मैले त्यही हजुरको त्यो जिरे खुर्सानीमा देखेको, फिल्महरूमा पनि देखेको, त्यो देउता हो कि केमा पनि देखेको थिएँ हो नि त, हो नि।
हजुर
ए अब यो अहिले भर्खर त अस्ति युट्युबमा पनि हेरेको थिएँ, छक्का पन्जा भन्ने यहाँ बाबुहरूले देखाएको थिएँ नि त। फिल्म हलमा जानु त अब बुढो मान्छे सकिन्न के अरे, यता आउँदाखेरि देखाएको थिएँ। लाउनुहोस् बसौँ, अब पिँढीमा बस्नुपर्छ के अरे यहाँ त।
ए हस् हस् हस्। ए हुन्छ नि, मलाई यो घुन्दिरमाथि बसेको एकदमै आनन्द लाग्छ। घुन्दिरमा बसेर अनि रायोको साग र ढिँडो टक्क खाएर धेरै मनपर्छ।
अहिले खुवाउने हो, अहिले हजुरले के के मनपर्छ खुवाएर पठाउँछु मैले।
हुन्छ,
अब यहाँ बस्ने हो, बस्न मिल्दैन कि अलि मोटो मोटै रहेछ ज्यान।
मिल्छ मिल्छ, अब हेर्दा ठुलो छ तर बसेपछि चाहिँ सानो ठाउँ भयो भने पुग्छ।
अनि डोमो हेल्मो नाम भन्न आएन, के भन्नु न एकचोटि भनिदिनु न।
विचार डोमा ह्याल्मो।
डोमा हेल्मो।
हजुर हजुर, एकदम सन्चै छु।
हजुर हजुर, सन्चै हुनुहुन्छ के अन्त? आरामै हाइहस्त हुनुहुन्छ।
हजुर ठिकै छु भन्नु पर्यो। अलि वेदरले घाँटी अलिक खसखस भइरहेछ, मौसम
ए वेदर भनेको मौसम हो के रे? इङ्ग्लिस के अङ्ग्रेजी मलाई त आउँदैन, हजुरलाई त आउँदो रहेछ। अनि कति व्यस्त हुनुहुन्थ्यो?
अब अलि व्यस्त छ। पहिले पहिले त अब यति कसैले धेरै चिन्दैन, अहिले त फिल्ममा अनि प्रोग्राममा, स्टेज प्रोग्राममा अनि यो यस्तो यस्तो कुरामा बोलाइरहेको छ दर्शकहरूले। अब यो यत्रो भुँडी भएर मन परिदिएकोमा धेरै खुसी छ भनेर बा।
के को बुढी हुनुहुन्थ्यो र नि त्यस्तो हेर्दै चाहिँ नि अझै त मैले सम्झिन्छु क्या त जिरे खुर्सानी जेठो बुढो कान्छो बुढो भनेको के, कति राम्रो एक्टिङ गर्नुहुन्छ हजुरको त। म त ठुलो फ्यान हो नि हजुरको त चाहिँ नि।
ओ धन्यवाद बा।
म त त्यही त व्यस्त हुनुहुन्छ भन्ने सुनेको थिएँ, विदेशतिर यताउति काम परिरहन्छ भन्ने कुरो सुनेको थिएँ, धन्न यतै नेपालमै हुनुहुँदो रहेछ अहिले।
अब तपाईँ र मेरो भेट्ने जोरे रहेछ। अब तपाईँले भेट्नु मन लागेर म त आइहालेको गाउँमा, नभए त म अब यो 24 तारिक त इजरायलमा हाम्रो सोनाम लोसारको लागि जाँदैछु।
हजुर भन्नुभएको थियो त्यो मैले सुपारी पठाएको मदन सिलवाल बाबुले चाँडो आउनुहुन्छ होला, सुपारी त पहिल्यै हो नि मैले पठाएको।
धेरै पहिले हो, तर मैले प्लान अलि अझै मिलाउनु सकिनँ कि आसी काला चाक्रातिर नि गएको थियो उता भुतागायामा, अनि त्यही भएर म कहाँबाट टाइम मिलाएर चाहिँ तपाईँले भेट्नु आउँछु भनेको आउनु पाएँ, खुसी लाग्यो।
ए ठिकै छ। हजुर अस्ति त्यो युट्युबमा फिल्म आएको थियो, त्यसपछि त्यो हजुरको त्यो जेठानी दिदी बनेको छ नि त, जेठानी दिदी बनेको हेरेपछि मैले सुपारी पठाएको अस्ति नै आए नि हुन्थ्यो नि, आए नि हुन्थ्यो भन्ने थियो।
हजुर हजुर
फेरि एकचोटि फोन ठोके चाहिँ नि मदन सिलवाल बाबुलाई, आउनु भएछ, कति खुसी लाग्छ आज त।
हजुर हजुर।
हेर्नु त नाक कत्रो भएको छ बुढाको।
ओहो फुलेछ तपाईँको अलि ठुलो जाडोले हो कि क्या हो?
अब जाडोले होइन हजुरलाई डोमा हेल्मो यहाँ आँगना मेरो पिँढीमा बसालेको भएर अब बुढो मान्छेलाई चाहिँ कति खुसी लाग्छ चाहिँ नि।
डोमा ह्याल्मो आएर
साह्रै चलो नि छक्का पन्जा भन्ने फिल्म पनि।
धेरै राम्रो। छक्का पन्जा अब हाम्रो टिमै राम्रो छ, तर दिपाश्री बहिनीले अब उसको भनौँ न उहाँहरूको ग्रुपको लक पनि हो।
हजुर
अनि म खेलेको फिल्म त धेरै जसो हिट हुन्छ क्या, अनि झिरे खुर्सानी सुपर हिट हो, झन् म छिरेपछि हिट भयो नि त।
निधारै ठुलो रहेछ हजुरको, भाग्यमानी भएर होला के।
सबैले भन्छ तपाईँ राम्री त छैन हेरेपछि मनपर्छ अरे, राम्री छैन हेरेपछि मनपर्छ भन्ने चाहिँ के भन्नु खोज्यो होला?
अझै रातो टिका पनि लाएर आउनु भएको रहेछ, नजिक तलको मन्दिर होला नि अन्त।
मैले त्यो तलको मन्दिर रहेछ नि तपाईँ घरको अलि तलतिर, त्यहाँ पनि अब म यो उकालो छिटो चढ्न सकोस् भनेर आशीर्वाद लिएर आएको नि त।
हजुर हजुर खुसी लाग्छ है नि। अनि डोमा हेल्मो नानीको चाहिँ नि जन्मस्थान कहाँ हो गरेको ठ्याक्कै चाहिँ नि?
मेरो गाउँ जिल्ला सिन्धुपाल्चोक, गाउँ हेलम्बु, जन्मेको ठाउँ चाहिँ झ्याल्सा, झ्याल्सा भनेर सानो एउटा गाउँ छ, रमाइलो छ।
झ्याल्सा सिन्धुपाल्चोक भनेको त हो, भूकम्पले त कस्तो ध्वस्त बनाएको थियो नि त।
बनायो नि धेरै दस्त बनायो, तर हाम्रो हेलम्बुमा चाहिँ मान्छे चाहिँ धेरै क्षतिपूर्ति भएन। झनै 20-30 वटा घरहरू जाँदाखेरि पनि मान्छेले चाहिँ धेरै नोक्सान भएन, 2-3 जना मात्रै यस्तो भयो।
ए
किन हाम्रो जातले धेरै भगवान् मान्छ के, धेरै प्रे गर्छ, आफूले मात्रै होइन यो संसारले के नहोस् भने भएको पैसा चाहिँ अब आधी भाग चाहिँ पूजामै लगाउँछ, त्यही भएर बचाइ कि भन्ने आशा लागेछ।
हो होला, कसो होला अब अन्त। त्यसो भन्दैमा अब अरू अब बित्नु भएको मान्छेले पनि भगवानै नमान्ने होइन होला कि, अब त लेखा त्यस्तै भएको हो नि त।
लेखायो नि।
ठिकै छ। भनेपछि सिन्धुपाल्चोकमा जन्मिनु भएको मान्छे कस्तो गाउँमा जन्मिनु भएको, गाउँठाउँ कस्तो थियो त्यहाँ पहिला तपाईँको वातावरण भन्छन् नि?
हजुर रमाइलो छ त्यहाँ झ्याल्साबाट सानो गाउँ बिचमा, अनि काठमाडौँमा यो पाँचकालमा गाडी आएको पनि देख्छ त्यहाँबाट, ऊ त्यो गाडी हिँड्यो भने चाहिँ एउटा लाइट छुलुलुलु गएको देख्छ, लिमचिम पुल पनि देख्छ त्यहाँबाट।
हजुर
अनि हिमाल दुइटा छ, दिदीबहिनी भन्छ त्यही हिमालबाट घाम झुल्केको सिधा घरभित्र आइपुग्छ।
ए हिमालको चाहिँ नि त घामको झुल्का परेको भएर होला अनुहार पनि यति राम्रो भएको चाहिँ नि।
धन्यवाद। बुवाले मन परिदिएको त्यही मन पर्यो कि मलाई। तपाईँले
बुढो बुढो मान्छे अब यो कस्तो बुढो भएर पनि कति जिस्काइरहेको नभन्नु होला नि फेरि, अब मन बुढो हुँदो रहेछ हेर्नुहोस्।
कहाँ हुँदैन, झन् बुढा मान्छेहरू झन् उमेर गयो कि झन् मान्छे कलिलो पलेर म पनि एउटा कान्छी ल्याउनु पाए हुन्थ्यो भन्ने खालको पो हुन्छ अहिले त।
हो के अरे अब त अब बुढेसकाल धेरै नै लागिसक्यो, पहिला पहिला त हुन्थ्यो अब। अनि सानसाना गाउँघरतिर पनि हजुर नाटक साटक गर्ने गर्नुहुन्थ्यो पहिले के बच्चा बेलामा?
गर्छु म। बच्चा बेलामा हाम्रो गाउँमा शेर्माथाङ भन्ने ठाउँमा सानो स्कुल थियो, त्यहाँ 4-5 दिन पढ्नु गयो।
हजुर
अनि त्यही बेलामा चाहिँ हाम्रो कुमार बस्नेत दाई भन्ने चिन्नुहुन्छ होला तपाईँले।
किन नचिन्ने, उहाँ गीत गाउने छोरी भने आमा तरुनी भन्ने हो नि त।
हजुर हजुर हजुर। अनि त्यसमा चाहिँ अनि मैले गीत गाएको थिएँ, उहाँको गीतमा मैले नाचेको थियो। मान्ताले गन गनी गन गाउँला, सौराती पाखामा नाचौँला, मुसु मुसु बसेर हाँसौँला, होइन के त्यस्तो। यो धेरै 41 वर्ष अगाडि कुरा हो फेरि।
ए भनेपछि उमेर नसोधौँला भनेपछि त 41 वर्ष भनिहाल्नु भयो। अब मान्छे
होइन, मेरो उमेर त त्यति होइन नि, मेरो उमेर त 53 वर्ष, तर 41 वर्ष अगाडि चाहिँ त्यसरी नाचेको भनेको हो।
ए मैले भन्न खोजेको उमेर सोध्न मन थियो, हजुरले 41 वर्ष अगाडि कुरो भनेपछि त त्योभन्दा जेठै हुनुहुँदो रहेछ भन्ने लाग्यो कि। फेरि अचाल त फेरि उमेर सोध्न हुँदैन कि महिलाहरूलाई भन्छन्, मलाई त्यसो भन्छन् के
मान्छेहरूले उमेर लुकाउँछ नि, उमेरलाई हामीले सानो बनाउनु हुँदैन कि, झन् हाम्रो आयु घट्छ।
हो नि। ए
हामी त बरु 2-3 दिन भराएरै भनिदिन्छु, सत्य बोल्छु। 53 वर्ष हाम्रो त त्यो साल हुँदैन, ड्रागन वर्ष वर्ष हुन्छ।
हजुर
अनि म चाहिँ ड्रागन वर्ष हो ड्रुक भनेर, अनि त्यही भएर अलि धेरै बोल्छु।
हजुर, होइन बोल्नुहुन्न चाहिने, फिल्ममा त बोल्नुहुन्छ, यहाँ त एकदम भद्र जस्तो माने भद्र भला आदमी भन्छन् नि। अनि अहिले परिवारमा को को हुनुहुन्छ डोल्मा ह्याल्मो नानीको? डोमा?
बुवा मेरो त छोरा एउटा छ, छोरी 3टा छ।
हजुर,
अब कान्छी छोरी पनि कलाकारै हो।
युट्युबमा हेरेको थिएँ मैले,
ए बिचरा अरूले देखाउनु भयो होला गाउँमा, तिनदा अरू अरू यहाँ इन्टरभ्यू दिने।
अरूले मलाई त कहाँ थिच्ने आउँदैन चाहिने। नाति केटाहरू छ नि यहाँ, अचल त फिल्म चल्छ नि यहाँ पनि, इन्टरनेट हो कि के जाति देखाउँछन् कि, ल देखाओ त यो फल्ना फल्ना आउँदै हुनुहुन्छ उहाँको बारेमा देखाओ भनेर सोध्छु के, सुपारी पठाएको मान्छेको बारे।
ए हजुर हजुर, ए ओ हजुर, ए त्यसै हजुर हजुर हजुर। अनि त्यसो तपाईँले हेर्नुभएछ मेरो अनि छोरी एउटा चाहिँ कलाकार हुँ, अनि ठुलो छोरा पनि डान्सरै हो। बुहारी पनि पहिला यहाँ हुँदाखेरि यो कान्तिपुर इमेजतिर एङ्कर गर्थ्यो।
ए
अनि माइली छोरी पनि पहिले कति गीतहरूमा नाच्यो।
हजुर, परिवारै कलाकारी त्यहाँ हुनुहुँदैछ,
सबै हाम्रो त राजपुत खानदान हुनु लागेछ।
घरभित्र त पुरै आउटिङै आउटिङ हुन्छ होला कहिले काहीँ त चाहिने।
हामी त बच्चा बेलामा रमाइलो थियो। अब म मेरो छोरा छोरी हामी सबै दिउँसो बिहान डान्स सिक्नु गएर चाहिँ घरभित्र नाच्दाखेरि अनि उसको बुवा चाहिँ सुतेर हेर्थ्यो, दर्शक चाहिँ एउटा मात्रै हुन्थ्यो।
ए दर्शक एउटा, अरू चाहिँ कति रमाइलो हो।
अनि अहिले पनि हामी त्यस्तै छ, आमा छोरा बुहारी छोरीहरू यस्तो सानो सानो कुरामा अलिकति माइन्ड गर्दैन, सबै कुरा सेयर गर्छु। छोराछोरीले पनि ओ आमा कहिले भन्दैन, ओ भैँसी बुढी, ओ दिदी डोल्मा यसो भनेर जिस्काउँदैन बोलाउँछ, मलाई खुसी लाग्छ, ए म त तारुनी छु के हो भने जस्तो फिल हुन्छ। अनि हामी एकदम रमाइलो फ्यामिली छ।
तरुनी चाहिँ हुनुहुन्छ, म बुढो मान्छेले त तरुनी देखेको छु भने अब के कुरो गर्नु छ।
अब यहाँ सेतो कपाल फुल्यो नि त, त्यो कहाँ तारुनी हुन्छ।
रातो बनाउनु भएको छ, के को फुल थियो चाहिने। अनि पढाइ चाहिँ कति पढ्नुभयो हजुरले? अघि भन्नुभयो चाहिँ त्यति स्कुल कति जान पाउनुभयो कुन्नी?
अब त्यो एक हप्ता स्कुल गएकोमा 2 दिन त छुट्टी नै भयो, काखा गएको पनि राम्रो पढ्नु पाएन, त्यहाँबाट छोड्नु पर्यो। अब त्यो बेलामा छोरी मान्छेहरू पढेर के गर्ने, अर्को घरमा भाँडो धुने हो, कुचो लाउने हो, भाँडो टल्कायो भने राम्रो भन्छ, कुचो सोऱ्यो भने राम्रो भन्छ भन्यो। बाउ आमाले नराम्रो भन्नु मिल्दैन, सोचे नै त्यस्तो हो,
अब त्यति बेलाको जमानै त्यस्तो थियो नि त।
त्यस्तो थियो।
अब हामीले पनि पढ्न पाइएन, उही त हो नि।
ओ नि हो।
मभन्दा कति धेरै कान्छी हुनुहुन्छ, 30 32 30 32 वर्ष त हो नि त। तर पनि चाहिँ नि जमानै त्यस्तो थियो।
हजुर।
अनि भाषा धेरै बोल्नुहुन्छ नि, नपढे पनि ए धेरै भाषा बोल्नुहुन्छ भन्ने सुनेको थिएँ
भाषा चाहिँ कसो भन्यो भने हामीले कोही पढेर टपमा पुग्छ र कोही चाहिँ कुनै दुःख परेर चाहिँ टपमा पुग्छ भने जस्तो।
पढेर
अब अलिअलि भाषा चाहिँ सबै बोल्छु, कामै छैन।
15-16वटा भाषा जान्नुहुन्छ भन्ने सुनेको थिएँ।
अब त्यो त अलिअलि आउँछ, तामाङ, हिन्दी, इङ्ग्लिस, नेपाली, शेर्पा, टिबेटियन, मनाङ्गी, त्यसो सबै अलिअलि। अनि सबैले भन्छ यो डोमाको दिमाग चाहिँ के हो, यो डोमा ह्याल्मोको सबै बोल्छ, पढेको छैन भन्छ कि।
समयले सिकायो हजुर चाहिँ नि, काम गरेर सिक्नुभयो, अनुभवले सिकायो नि त हजुरलाई।
हजुर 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 हजुर
पढ्नै पर्छ, स्कुलै गएर घोक्नै पर्छ भन्ने के छ र? कतिजना डिग्री पास गरेका त्यत्तिकै हल्लिएर हिँडिआएन नि त।
हजुर हजुर, त्यो त हो।
त्यस्तो हो नि। अनि कलाकारिताको यात्रा भन्छ नि, अब मैले त पत्रकारले सोध्न बेर लाउन्न कि फेरि यहाँ आएर सोध्न पऱ्यो नि त अल्प पत्रकारले जस्तो।
हजुर हो नि बुवा।
अनि सुरु कसरी चाहिँ भयो त्यो कहानी यसो भनिदिनु पाए हुन्थ्यो चाहिँ नि।
अब यो युट्युबतिर पनि धेरै गएको छ, म्यागजिनमा नि, तर पनि अब बुवासँग चाहिँ तपाईँको गाउँमा चाहिँ यो कुरा धेरै आएन होला, त्यही भएर मैले भन्छु।
मेरो गाउँमा त्यो कुरो।
त्यही स्कुल पढेर त्यहाँबाट काठमाडौँ छिर्यो। काठमाडौँ छिरेपछि अनि मैले चाहिँ एकजना भाइले गर्दा रेडियो नेपालमा गीत गाउनु जाने फुलबारी कार्यक्रम भन्ने चलाउँथ्यो, विश्व बल्लभ, प्रेमराज महत।
हजुर
अनि मैले त्यहाँ ह्योल्मु भाषाको गीत गाउँदा, ओहो बहिनी तिमी कस्तो राम्रो स्वर, तिमी त गीत गाए हुन्छ अरे। अनि मैले स्वर परीक्षा पनि पास भएको थियो, त्यही गीत गाउँदाखेरि क्लियर गाउनु सकेन।
किनभने पढ लेखा छैन। अनि त्यहीबाट अब तपाईँहरूले भन्छ कहाँ जाने भन्दा कहाँ जाने त्यस्तो सुन्ने रहेछ अरूलाई। मैले चाहिँ राम्रो बोलेको जस्तो फिल हुन्थ्यो। अनि उहाँहरूले मलाई यसरी गीत गाउँ भन्दा मैले चाहिँ अलिक क्लियर गाउन नसकेर मैले चाहिँ ह्योल्मै भाषामा गीत गाएको।
ए त्यो सुन्न पाइन्न अहिले?
ए पाइन्छ नि, के नपाउने।
ल न हजुरको अब यति राम्रो मान्छेले फेरि राम्रो स्वरमा गीत गाएको एक चरण सुन्न पाए कान कति पवित्र हुन्थ्यो होला मेरो।
अनि त्यति बेला हामीले ह्योल्मुको ठिक भाषाको एउटा गीत गाएको थियो। क्या युले ठुम्बे ले पाला बुदा चिले पल्बो खेबे जाबेला पोम्बा दङनी ला लामा जाम्बु ना बेला ती चिदाङ सुम। सबै भन्यो भने त अब हाम्रो कार्यक्रममा तपाईँसँग बोल्नै पाउँदैन नि, तपाईँ यस्तो मिठो बोल्नुहुन्छ, कस्तो यत्रो दिनदेखि कहिले भेट्ला भनेर मैले राहर लाएर भेट्न आएको, अब गीत मात्रै
स्वर त साह्रै राम्रो राम्रो हो नि त, त्यो भनेको चाहिँ बुझिनँ के अब मैले त अब हजुर जस्तो 15-16 भाषा जान्दिनँ नि त, ठिकै छ।
ए
अब जे होस् माया प्रेमकै कुरा होला त्यो गीत। अब गीत प्रायः जसो माया प्रेमकै।
होइन, यो चाहिँ अब त्यसो माया प्रेम होइन।
अब हजुर त धेरै ठाउँमा गएर रिँडिया सिँडिया बोलेर अब अन्तर्वार्ता दिनुभएको थियो होला कि आफूले सुन्न पाइएन कि, त्यही भएर सोधेको क्या अन्त। अनि के अरे अभिनयको भनौँ न यात्रा, अब मैले त उयो हजुरलाई टिभीमा मात्रै देखेको हो नि त, अब जिरे खुर्सानीमा चाहिँ धेरै देखेँ चाहिँ नि।
हजुर हजुर।
अब यो के भन्छ अरे अभिनय चाहिँ सुरुवात गरेको चाहिँ कति सालबाट हो यसो?
अब रेडियोमा गीत गाउने त झन्डै 30 वर्ष नै भयो।
30 वर्ष अगाडि हो नि त।
अनि मेरो फर्स्ट फिल्म कोसेली हो।
पिङखिन पाकी भ्याएछ कलाकारितामा।
अहिले भन्नुहुन्छ अहिले वसुन्धरा दिदीहरू भयो, हाम्रो निशा दाईहरू, उनीहरू सबैले भन्नुहुन्छ यो डोमाले मेहनत पनि गर्यो, ठाउँमा पुकाएर छोड्यो अरे। फेरि म त गीत पनि गाउँछु, एक्टिङ पनि गर्छु, स्टेज प्रोग्राम पनि गर्छु, जोक्स पनि सुनाउँछु।
हो नि हो नि। आजको डोल्मा ह्याल्मो शेर्पा बन्नुभन्दा अगाडिका कथाहरू, दुःखका कथाहरू पनि त छन् होला नि।
छ नि अब पहिले पहिले कुरो त कति दुःख छ, कति दुःख छ। अब त्यो दुःख सुनाएर रुने कि यहाँ अलि तपाईँसँग भेट्दै नरुवाउनु।
भन्न खोजेको जे होस् रुन खोजेको त होइन, जे भए पनि चाहिँ नि आजको डोल्मा ह्याल्मो बन्नका पछाडि चाहिँ कथाहरू त थुप्रै छन् होला नि।
कति छ फिल्म बनायो भने 5वटा बन्छ होला।
5वटा
यति दुःख छ, कति हेलम्बुदेखि यसरी आएर काठमाडौँ ठाउँमा बसेर त्यो बेलाको अवस्था कति दुःख थियो। काम गर्नुपर्छ, दिनमा 10-15 रुपियाँ कमाउँदैन त्यसरी पनि। अनि अब
सङ्घर्ष गरेर
सङ्घर्ष गरेर यहाँसम्म पुग्यो, धेरै ठुलो कुरा हो कि।
हो नि। मैले भन्न खोजेको अब हरेक सफल मान्छेको पछाडि दुःखपूर्ण कथा त हुन्छ। जो आज तपाईँ त्यसै त्यो दुःख नबोकेको भए आज चाहिँ कसरी सफल भइन्थ्यो र, होइन?
हुन्छ हुन्छ हजुर हजुर हजुर, त्यो त एकदम
आज त एउटा सफल स्थानमा पुग्नु भएको छ, उच्च स्थानमा पुग्नु भएको छ। पहिला दुःख गर्ने मान्छे पुग्ने त हो नि।
हजुर हजुर हजुर।
हेर्नु त मेरो बाख्रा कराए चाहिँ नि यसो चाहिँ नि घाँस हालिदिएर आउँछु, हजुर बस्दै गर्नु होला।
ए हुन्छ ल, तपाईँ त्यो घाँस हालेर आउनु, म यहाँ एकछिन घाम मजाले सुकुलमा बसेर घाम ताप्नु पर्यो।
हुन्छ, घाम पनि मजाले पारिलो घाम परिरहेको छ नि त, बस्नु है त।
हजुर हजुर हजुर, हस् हस्।
मन्तव्यकै क्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुन अतिथि तथा समाजसेवी श्री हर्कराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका प्रमुख अतिथिज्यू, सभापतिज्यू, मलाई आज माइकमा बोल्न दिनुभएकोमा साह्रै खुसी लागेको छ।
यसरी लज्जित भएर कहिलेसम्म चल्छ र? त्यसैले खोज्नुहोस्, हरेक समस्याको समाधान पनि छ। भाषण कला, उद्घोषण कलाका साथै professional radio television anchoring training,
Professional radio technician training,
RJ, VJ, MC,
news reading, news writing.
Prestige Media Connecting प्रणाली, चाभेल चोक, काठमाडौँ।
Phone number 4496006.
हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।
हेर्नुहोस्, अब हामी त गाउँमा बसिया छ, गाई बाख्रा पाल्न पर्छ, दुःख छ जिन्दगी।
होइन, गाउँमा बसेर दुःख भयो भने नि खाना सबै मिठो पायो, ताजा पायो नि।
मिठो पाइयो, ताजा पाइयो, हजुर
अब काठमाडौँमा त सबै त्यो नक्कली मल हालेको खाना, त्यो दुध पनि पानी जस्तो। अनि जिउ हेर्नुहोस् न, यत्रो उमेरमा हात खुट्टा पनि गलेर हिँड्नु सक्दैन। तपाईँ त अहिले पनि तन्दुरुस्त देख्छ झन् हामीले त।
हो नि। अब तन्दुरुस्त छैन, ढाड दुख्छ अलि हो नि त। अब अरू औषधि सौषधि त खानु पर्दैन चाहिने त, पहिलाको चाहिँ ताजा खाएको भर त होला नि त।
हो नि, त्यही भएर अहिले हामी त काठमाडौँमा ओक्सतीमा भाँचिरहेछ। तपाईँ त यहाँ हेर्नु त, हेर्नु यो आगरीको साग हेर्नु त कस्तो राम्रो, हेर्नु यहाँ गोबीहरू, उयो हेर्नु त अब यस्तो ताजा खानुहुन्छ तपाईँ।
अहिले त जन्म अनि जन्मदै अचाल त त्यो पेटैबाट औषधि खानुपर्छ बच्चाहरूले।
अनि
अनि
बस्छ त्यही पर्छ काठमाडौँमा, त्यही हो।
त्यस्तो।
त्यही भएर म पनि अब बुढेसकालमा गाउँतिर बसौँ भन्ने विचार छु।
अनि डोमा नानीले अहिलेसम्म कति जति फिल्म र अनि सिरियल खेल्नुभयो होला, त्यो हिसाब किताब त छैन होला नि त।
अब ठुलो ठुलो रोल चाहिँ मैले गरेको छैन पहिले पहिले फिल्ममा त, तर फिल्म त धर्चौँ भइसक्यो। तर धेरै ठुलो पुरा रोल भनेको चाहिँ मैले कुसुम अनि आँसु अनि यो के भन्छ पण्डित बाजेहरूमा अनि देउतामा पनि अलि राम्रै छ, कौशल्यमा पनि राम्रै छ। अनि धेरै सानो सानो सिन चाहिँ दर्जन खेलिसक्यो।
हो त नि, मैले पनि कतिमा देखेको छु अन्त। एउटा महिला मान्छे अन्त त्यसमा पनि चाहिँ नि अब छोराछोरी भएको मान्छे परिवारलाई मिलाएर अभिनय गर्न जान कसरी समय मिलाउनुहुन्छ, कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्थ्यो?
हजुर, सबैले छक्कै पर्छ त। कति ठाउँमा त सुटिङ जाँदाखेरि बच्चाले स्कुल पठाएर खाना पाकेर कुकरमा के अरे सिरकभित्र लुकाएर अचार बनाएर डब्बामा राखेर सुटिङ सितेर आएर नि छिटछिटो ताताएर खुवाउँथ्यो। अनि लुगा चाहिँ राति 5 बजी धोएर राख्ने, बिहानै सुकाउने, फेरि काम पनि गर्नुपर्छ। आमा यो कथा त सुनायो भने त 5वटा फिल्मै बन्छ होला
म भनिसक्नुभयो अहिले पनि हो नि त। हो नि, अब लोग्ने मान्छेलाई त अब आफ्नो काम गरेर आएपछि साँझ बसेर खान पाइयो हो नि त।
भाइ।
तर महिलालाई कति दुःख छ नि वास्तवमा, मान्छेले बुझ्दैनन् नि हो नि त, बुझ्दैनन्।
बुझ्दैन,
अब व्यवस्थापन गर्नलाई कम दुःख हुन्छ चाहिँ नि।
दुःख हुन्छ नि।
त्यसो गर्दा गर्दै पनि आज यत्रो चाहिँ नि उच्च शिखरमा पुग्नु छ, यो सबभन्दा ठुलो कुरो हो कि चाहिँ नि। यहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ के।
हजुर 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 हो।
अनि
तर माया पनि पायो मैले, किनभने लाखौँ कलाकार छ, कतिले त म यो हिरो मनपर्छु, यो मन पर्दैन, यो हिरोइन मनपर्छ, त्यो छान्ने एउटा हुन्छ नि।
हजुर
तर डोमा ह्याल्मो त एक्लो भएर हो कि छेत्री, बाहुन, मगर, शेर्पा, मुस्ताङ जति जात छ नि सबैले मन पराउने भने के होला है?
हजुर, राम्री भएर पनि होला के, राम्री अभिनय झन् राम्रो चाहिने, दुइटै कुरा होला।
राम्री त छैन।
यस्तो मिठो हाँसो चाहिँ कति मिठो।
अनि सबैले के भन्छ भने तपाईँको बोली मनपर्छ अरे कि, मान्छे त के मनपर्छ त्यसो ढली रे बोली रे।
हजुर,
तपाईँ बोल्दाखेरि के हो, तपाईँले बोलेपछि हामी त मक्क हुन्छ, टेन्सनै हार्छ भन्छ कि बिचरा।
अब त्यो जेठा बुढा भनेर अस्ति भर्खर भनेको त कान्छा बुढा भन्ने हुन्थ्यो नि अन्त, त्यो मलाई अझै कानमा गुन्जिरहेको छ चाहिँ कति मजाले भन्नुहुन्थ्यो। अझै आउँदैन नि के भयो त्यो सिरियल, मलाई त कति असर लागेको छ त्यो देख्न, हजुरलाई त अहिले प्रत्यक्ष देख्न पाइयो, सिरियलै देख्न पाइने के भएर
अहिले गाउँघरमा अब आउँछ होला, किनभने यो गाउँघरमा चाहिँ धेरै जसो टिभी हेर्छ, फिल्म हल छैन तपाईँहरू यो गाउँमा। त्यही भएर अहिले यो बिजी भयो नि त।
टिभी हजुर
अब यो छक्का पन्जा सुटिङ बन्यो यताउता, टाइम दिनु पनि सकेन।
होइन, सिरियलै आउँदैन अचेल चाहिँ नि।
पहिले जिरे खोर्सानी रोकेर ब्रेक फेल आएको थियो, अब फेरि आउँछ भन्ने चाहिँ हल्ला छ, अब आउँछ होला।
सधैँ देखिरहेको मान्छेलाई चाहिँ टिभीमा देख्न नपाउँदाखेरि कसो कसो हुँदो रहेछ कि, टिभीमा देखेर चित्त बुझाइन्थ्यो, आज त आफ्नै आँखा अगाडि देख्न पाइएको छ चाहिँ नि, कति रमाइलो भएको। डोमा नानी हास्य कलाकार भन्दा राम्रो लाग्छ कि हजुरलाई? अन्त अब कलाकार मात्रै भन्दा राम्रो लाग्छ हजुरलाई?
होइन, मलाई सबैले धेरै जसोले हाँस्य कलाकार भन्छ, किनभने पहिले चाहिँ मैले स्टेज गायिका हो, अनि त्यहाँबाट फिल्म पनि खेल्छ, त्यति फिल्ममा त धेरै हाँस्दैन।
हजुर, गायिका पनि हो फेरि। हजुर
अनि सिरियलमा आएर अब शिवरी भएर मेरो एउटा भराभुरी भएर एउटा अस्ति भर्खर जिरे खोर्सानीमा आउँदा मेरो डाइलग त छँदै छैन नि, बाबा बाबा बाबामै मान्छे दङ्ग पर्यो। अहिले बाटो सडकमा हिँड्दा पनि बाबा ओ बाबा आयो भन्छ, यस्तो छ कि। त्यही भएर अचम्म लाग्छ कि अब मैले एउटा डाइलग बोल्दा दर्शक यतिकै हाँस्छ, स्टेजमा उभियो भने बोल्नै दिँदैन, एकछिन उनीहरू हाँस्छ, म चाहिँ यसरी एक्टिङ गर्छ। बुवाले देख्नुहुन्छ कमजोरी, आँखा राम्रो देख्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर, के को नदेख्ने, अलि धेरै त देख्दिनँ, हजुरलाई त छर्लक्कै देखिएको छु, राम्री भएर हो कि कसो हो कुन्नि। अनि डोमा नानीले अभिनय गर्नुभएको हो नि त, आफूले गरेको मध्ये सबभन्दा धेरै मजा लागेको फिल्म अथवा सिरियल कुन हो हजुरलाई चाहिँ आफूलाई मजा आएको के गर्नलाई?
सबभन्दा मजा आएको देउता फिल्ममा।
हजुर, राजेश हमालको चाहिँ यो हात सलाम हो फलाम भन्ने हो नि त त्यो फिल्म हो नि त।
अनि त्यहाँबाट हजुर धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, बिर्सेको छैन यो मिठो पानी आज यो मेरोमा, हो त्यो गीत सुपरहिट भयो। त्यसमा म एकदम ब्युटी यङ, त्यति बेला म झन्डै 25 वर्ष अगाडिको कुरा भने।
गाला पनि कस्तो रातो रातो थियो होइन त, अहिले त रातो रातो थियो, त्यति बेला झन् कस्तो थियो होला।
अनि त्यति बेला त उमेर पनि सानो, तर त्यति बेला अहिले जस्तो एक्टिङ आउँदैन नि त, फर्स्ट फिल्म भएर। अहिले जस्तो भए मैले त त्यहाँ त बबाल गरिदिन्थ्यो। त्यहाँबाट फेरि मैले जिरे खोर्सानीमा त्यो रातो मकैको बुढी भएर मैले बच्चा नभएपछि अर्को कान्छा बुढा ल्याएँ नि बुत्ते लामे चामेले, हो त्यो सिरियल धेरै मजा लाग्यो। अनि एउटा कुसुम भन्ने फिल्म शेर्पाको, तर शब्द नेपाली, त्यसमा चाहिँ सुरुदेखि लास्टसम्म आमाको रोल, अनि आसी राई फिल्महरू खेलेको, त्यसमा नि चारवटा बच्चाको आमा भएर खेलेको, त्यसै एकदम राम्रो लाग्यो।
कहिलेकाहीँ त्यसरी खेल्दाखेरि पनि छुट्टै आनन्द पनि आउँछ नि त, पैसा लिँदा छुट्टै आनन्द, खेल्दा पनि छुट्टै आनन्द।
आउँछ नि आनन्द आउँछ। म पैसा चाहिँ यस्तो, पैसा लिँदैन भन्दाखेरि मान्छे पताउँदैन, तर म अरू कलाकार जस्तो पैसा तोक्दैन।
हजुर,
किनभने अस्ति पनि प्रोग्राम कोरियामा प्रोग्राम लिएर गयो, कति मान्छेले पैसा तोक्यो अरे। पैसा तोकिएको चाहिँ त्यहाँ कस्तो हुन्छ भने गयो प्रोग्राम गऱ्यो पैसा लियो आयो। तर म चाहिँ पैसा नतोक्यो भने त्यहाँ पुगेपछि एक दिन प्रोग्राम हुन्छ, एक दिन चाहिँ भव्य सम्मान हुन्छ, खाममा अलिअलि खर्च हुन्छ, नाम पनि पायो दाम पनि पायो।
हो नि,
त्यो भएर मलाई चाहिँ दर्शकले त्यो मन पराउँछ कि
दक्षिणा भनेको कुरो होइन, आफ्नो मनले खुसीले दिएको अझै राम्रो भयो नि अन्त।
दर्शकले हामीले कलाकार बनाएको, फेरि दर्शकले नै हामीले बाउ खोज्यो भने त उहाँहरूले पनि मन पर्दैन नि त।
हो नि, हो नि,
त्यो भएर डोमा ह्याल्मो चाहिँ हर्केर आउने कलाकार हो कि
हो नि। अब मलाई पनि हजुरले बोलाएको अब एक दुई महिना नआए भए त डोमा नानी त कस्ती रहेछन् रहेछन् भन्ने हुन्थ्यो होला नि अन्त, रिस उठ्थ्यो होला भित्रभित्र।
भन्नुहुन्छ।
धन्न चाँडै आउनुभयो, खुसी लाग्छ चाहिँ नि। अनि जे होस् अघि पनि भन्नुभयो नि त, एउटा हास्य कलाकार मान्छेलाई हँसाउने मान्छे, हामीलाई चाहिँ हँसाउने हरर साँझ बसेपछि चाहिँ नि टिभीमा हेरेपछि हामी खुसी हुन्थ्यो भनेको यी हँसाउने कलाकारहरूको वास्तविक जिन्दगी फरक हुन्छ नि त।
कति फरक हुन्छ नि, जो टिभीमा देखाउने हाँसाउने त्यो आधा घन्टा हाँसाउने भने आफ्नै आफ्नो पीडा आफै आफै दुःख घरमा हुन्छ नि। अब कति मान्छेले पैसा नभएर दुःख हुन्छ, कति मान्छेले फ्यामिलीको दुःख हुन्छ, कति मान्छेले बच्चाहरूले पढाउनु पर्ने ठाउँमा पुऱ्याउने दुःख हुन्छ। तर मलाई त दुःख पऱ्यो भने म दुःखलाई चाहिँ एक मिनट सोचेर बिर्सिदिन्छ कि मान्छेहरू त्यो दुःख बोकेर बस्छ, त्यो फाइदा छैन।
हजुर,
दुःख सम्झिने हे छोडिदियो, त्यो सम्झेर के हुन्छ भन्ने सक्यो भने चाहिँ हाम्रो जिउलाई चाहिँ अलिक फाइदा हुन्छ। सोचेर बस्यो भने रोगले च्याप्छ कि।
दार्शनिक पनि हुनुहुन्न रहेछ हजुर त, कति बुद्धिमान कुरा गर्नुभएको। ओहो,
म जसले पनि त्यही भन्छु, तिमीहरू हाँसेर बस्ने आयु लामो हुन्छ। जो मान्छे रिस्कारा गर्छ त्यसले सुगर र प्रेसर अनि त्यसले भेटेपछि आयु छोटो हुन्छ। अनि म त तपाईँले जसले पनि सोध्नु बौद्धमा म आफ्नै बच्चालाई अलिअलि रिसाउँछ होला, त्यो अलग कुरा हो। म अहिलेसम्म 53 वर्ष भयो कसैले त भनेको रिकोरै छैन। गाडीमा हिँड्दा बसमा हिँड्दा कति मान्छेले पैसा पुग्दैन, 1-2 रुपियाँ मान्छेले जस्तो मुख छाड्छ, मैले भने छोडिदियो भाइ म तिर्दिन्छु छोडिदियो, यस्तो गरेको छ कि। तर मलाई पैसा छ भनेको होइन, एउटा मान्छेको नाताले।
शेर्पा समुदायमा चाहिँ नि बढी जसो मान्छेहरू चाहिँ पर्यटन व्यवसायमा लाग्नुभएको छ।
हजुर।
हजुर चाहिँ यो शेर्पा समुदायबाट चाहिँ नि कसरी चाहिँ कलाकारितामा हाम फाल्नुभयो? के?
अब यो शेर्पाहरू चाहिँ किनभने हिमालको फेदमा बस्यो, टुरिस्ट धेरै गएर उहाँहरू टुरिस्टतिर लाग्यो।
हजुर,
हामी चाहिँ अब ह्योल्मु शेर्पा भन्छ, तर शेर्पा ह्योल्मु एउटै हो। हामी चाहिँ हेलाम्बुतिर चाहिँ अब धेरै जसो टुरिस्ट आउँदैन। अब अहिले 4-5 वर्ष भयो, अहिले चाहिँ एकदम आउनु थाल्यो। अनि त्यो बेलामा टुरिस्ट व्यवस्था यति थिएन, त्यही भएर मलाई चाहिँ कला
हजुरको पनि पर्यटन व्यवसाय कतै कतै छ त्यसो भए।
पर त्यस्तो छैन, हाम्रो गाउँमा चाहिँ छ आफ्नै मान्छेहरूको, म चाहिँ त्यो छैन।
हजुर,
अनि मेरो पेसा भनेको गीत गाउने, परिवारलाई सम्हाल्ने, हल्का फुल्का व्यापार भयो भने गर्ने। अब अहिले त अब उमेर पनि गयो, अब उमेर हुँदा पो मलाई त दर्शकले खुब बोलाउनु थाल्यो। अब हिजो इजरायल अनि साइप्रस लन्डन दुबई त एकैचोटि पऱ्यो नि त। अनि म चाहिँ इजरायल जान्छु भने अरू ठाउँमा त अब 1-2 ठाउँमा अलिक ढिलो नाम हुने भयो।
उमेर गयो उमेर गयो भन्नुहुन्छ, आफू डाँडा काटेको मान्छेलाई त अझै तरुणै छु जस्तो लाग्छ। के भन्नुभएको त्यस्तो भन् सुहाएन त भन्न त भर्खरकै हुनुहुन्छ, चिन्ता नमान्नु चाहिँ नि। अनि
तर मैले एउटा भनेछ, दर्शकले धेरै मन परेको, चैत गयो वैशाख लायो सालको पात पलायो, भुरी भयो जवान गयो, आजकलको केटाकेटी देखेर लाभ गर्नु मन लाग्यो।
ओहो कस्तो चाहिँ। अनि केही एउटा हँसाउने कुरो अथवा भन्न त अब फेरि गाह्रो नमान्नु होला, केही सुनाउन त्यस्तो केही मिल्छ के भन्छ नि अचेल त अभिनयकै नि त, त्यस्तो गरेर यही प्रत्यक्ष आफ्नै कानले हजुर अब टिभीमा त देखिएको, फिल्ममा देखिएको, यहाँ केही त्यस्तो सुनाउनु मिल्छ भने सुनाउनु के मिल्दैन भने चाहिँ के भन्छु र म?
हजुर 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 हजुर, एकदम मिल्छ, किन मिल्दैन, त्यो त्यहाँ पनि टिभीमा देखाइसकेको हो होइन, के अरे बोल्नु नमिल्ने भन्ने छैन।
हजुर, होइन त,
जसरी पनि मनको कुरा अरूले सुनायो भने अरूले ओहो यस्तो पो रहेछ भन्ने होस् होइन।
हो हो, ल न एउटा केही सुन्न पायो भने चाहिँ नि
झिरे खोर्सानीको अहिलेको ताजाको कुरा गरौँ न होइन।
हुन्छ। जहिलेको कुरा गरे पनि अब म त सबै कुरो हेरेको मान्छे, तपाईँलाई मैले फिन त भनिहालेँ नि, म ठुलो फिन हो हजुरको हो नि त।
Thank you, धन्यवाद। तपाईँले thank you भने बुझ्दैन फेरि तपाईँ thank you बुझ्छ, thank you त ए हजुर।
बुझ्छु, thank you thank you good suit भन्न त आउँछ, सिकेको छु यहाँ पाहुना आउँदा आउँदा।
अनि त्यो भएर अनि मैले जिरे खोर्सानीमा अनि उहाँको जेठी हुन्छ, उहाँहरू अलिक गरिब हुन्छ, म चाहिँ धनी हुन्छ। अनि उहाँ चाहिँ मेरो काखमा सुतेर बस्छ। अनि बाबा यो घरमा मासु पाक्दैन भन्छ कि हाम्रो शिव दाइले चाहिँ, यसलाई शिवहरि पौडेल दाइले चाहिँ मासु पाक्छ नि डोमा, किन पाक्दैन, आज मङ्गलबार गणेशको व्रत, भोलि बुधबार के भुरीको व्रत भन्ने सातवटै व्रत देखाउँछ।
शिवहरि पौडेल
अनि तपाईँको घरमा मासु पाक्ने चाहिँ कहिले त? अनि उहाँले भन्छ दसैँमा। अनि दसैँ कहिले आउँछ नि होइन। अनि त्यसै भएर मेरो काखमा सुताउने। अनि मैले भनेको बाबा तिम्रो घरमा त म बस्नु सक्दैन, तपाईँको जेठी बुढी त एकदम छुच्ची रहेछ नि त, मिलाएर बस्नु सक्दैन, म त निस्केर जान्छु बाबा भने। अलि दिन पाख न डोमा, त्यो मिलाउने काम त म गरिहाल्छ भने।
हेरेको टिभीमा हेरेको
अनि त्यति भएर अनि के हो त बाबा एउटा कम्बल पनि राम्रो किन्दैन, कस्तो फोहोरी कम्बल ओरेको त भन्दा मैले त्यो भन्दाखेरि अनि उहाँले यही कम्बलमा मैले 3टा छोरा हुर्काएँ भन्थेँ, एउटा छोरा हुर्काएँ भन्छ।
हो नि, कति राम्रो गर्नुहुन्छ। ओहो, हजुरलाई त बाटाघाटा हिँड्दाखेरि यहाँ चाहिँ सबैले चिन्छन् नि त, घेर्छन् पनि होला नि कहिलेकाहीँ हो डोमा आउनुभयो डोमा आउनुभयो भने घेर्दैनन्।
हेर्छ बौद्ध कोरामा गयो नि सबैजनाले तपाईँ टिभीमा खेल्ने हो, एउटा फोटो लिउँ भन्छ। कसैले नरिसाउनु ल एउटा कुरा सोधौँ भन्छ, मलाई थाहा छ तपाईँले म कलाकार भन्नु लागेको भने। फेरि उहाँले सोधेर त्यो जवाब दिएर ढिलो हुन्छ नि।
हजुर
अनि त्यही भएर अनि त्यहाँ आउँदाखेरि पनि बाटोमा कतिले हेरेर रहेछ नि त मलाई झिरे खोर्सानी। अनि तपाईँ त अस्ति भर्खर छक्का पन्जा हेरेको, अहिले त युट्युबमा हालेर छ, डाउनलोड गरेर हेरेको, कस्तो रमाइलो त छोटो छ रोल, एक्टिङ राम्रो छ भनेर भन्नुभयो।
हजुर हजुर।
फोटो खिच्यो।
यो एक्टिङ गर्दा रुवाउन सजिलो हुन्छ कि हँसाउन?
हँसाउन सजिलो हो, तर म त रुवाउने त झन् रेल रुइदिन्छु म त।
साँच्चै आँखाबाट आँसु चाहिँ झर्छ, सक्कली आँसु।
अस्ति कुसुम फिल्ममा 3 सिन सक्कले आँसु 3 ठाउँमा झाराइदिएँ मैले,
ए नत्र त नक्कली के के लगाउनु पर्छ भन्ने सुनेको थिएँ, यहाँ हिरोहरू आउँदाखेरि भन्नुभएको थियो क्या मलाई।
लगाउनु पर्छ।
हजुर चाहिँ नि कलाकारिता क्षेत्रमा प्रवेश गरेपछि हजुरको जीवनमा घटेको कुनै एउटा बिर्सनै नसक्ने खालको घटना छ कुनै?
हजुर त्यसो के पनि छैन, त्यो छैन अब।
छैन। त्यही अब फ्यानहरू भन्नेले चाहिँ घेर्ने क्यार्ने त्यस्ता रमाइला कुराहरू हुन्छ नि कहिलेकाहीँ चाहिँ यस्तो भयो मेरो जीवनमा भन्ने जस्तो त्यस्तो।
हजुर हजुर अब त्यसो त्यो हजुर त्यसो अब दुख्ने कुरा चाहिँ हामीले तिते साथीको सुटिङ गर्दाखेरि त्यो एउटा रामा बहिनी र मेरो फाइट सिनमा मेरो खुट्टा फ्ल्याक्क मात्रै भएको थियो, उहाँहरूले यति वास्ता गर्नु भएन, थाहै पाएन, पछि त्यही खुट्टाले झनै डेला खाइदियो, मेरो खुट्टा एकदम घाउ भएर रहेछ।
ए
त्यही एउटा घटना अहिले पनि झलझल आइरहेछ। अनि एउटा आँसु फिल्म सुटिङमा जाँदाखेरि उनीहरूले सिन्धुली बजार भन्ने लागेर जुतपानी भन्ने जङ्गलमा लागेर 19 दिन बस्दा रुएको छु बेस गरी, खानापिना राम्रो नभएर। त्यो सुटिङ त्यो बिर्सिन सक्दैन। अनि रमाइलो क्षण भनेको चाहिँ हाम्रो ह्योल्मु जातिले मलाई सम्मान गरेको थियो।
सम्मान,
अनि अब अरू जातले त कति कति कुरा नगरे।
हामी सबैले सम्मानित गर्ने, हजुर एकदम सम्मानित मान्छे हो चाहिने हो नि त। एउटा चाहिँ राष्ट्रको लागि काम गर्ने मान्छे, देशको लागि काम गर्ने मान्छे, हामीलाई हँसाउने मान्छे, हाँस्दाखेरि त रोगै कम हुन्छ भन्छन्।
धन्यवाद।
अघि पनि भन्नुभयो नि त, हाम्रो रोग हटाइदिने मान्छे। अब हामीलाई त गाउँमा बस्ने लाग्दैन, अब अचल सहरमा त धेरै रोग लाग्छ नि त। साह्रै खुसी लाग्छ यस्तो हँसाउने मान्छेलाई भेट्न पाउँदाखेरि यहाँ चाहिने।
हजुर हजुर।
अनि डोमा शेर्पा भन्छु है मैले त, त्यो हेल्मो भन्न आएन मलाई
ए केही हुँदैन, शेर्पै हो, ह्योल्मु शेर्पा के एउटै हो।
डोमा। अनि हजुरले चाहिँ यो कलाकारिता क्षेत्रमा प्रवेश गरेर के पाउनुभयो, के गुमाउनु भयो?
मैले घुमाउने त केही घुमाएको छैन, दुःख घुमायो। त्यो टेममा पुग्नुपर्ने, कहिले पैसा हुँदैन, ट्याक्सी चढेर जानुपर्ने, त्यति बेला ट्याक्सीको 18-19 रुपियाँ लिन्छ। अनि त्यति बेला चाहिँ अलिक दुःख भयो। तर पाउने चाहिँ मलाई धेरै, सबभन्दा पैसा भन्ने कुरा आफ्नै नसिब हो। मलाई चाहिँ दर्शकको माया पायो। हेर्नुहोस् त, तपाईँ जस्तो बुढा बालेले त यस्तो माया गरेपछि त म त भाग्यमानी भएँ नि त।
बुढो मान्छेले पनि
अनि अहिलेसम्म मेरो फेसबुकमा हेर्नुहोस्, कसैले नराम्रो कमेन्ट लेख्दैन। कति मान्छेको त कमेन्टहरू कसो कसो लेख्ने पनि छ नि, राम्रो नराम्रो, तर मेरो कमेन्ट पढ्नुहोस्। म तपाईँले मेरो फेसबुक त्यो तपाईँले देखाउन आउँदैन, नातिहरूले देखाइदियो भन्नुहोस् न अब।
होइन, म फेसबुक भन्ने थाहा छ मलाई, चलाउन आउँदैन, मैले हेर्छु कि हेर्नलाई चाहिँ केटाहरूले देखाउँछ नि यहाँ। अचाल त जम्मै यत्र लामा लामा मोबाइल विदेशबाट पठाइदिन्छ नि अन्त, त्यस्ता बोक्छन् अन्त
अनि आइफोन 5 6 भन्नेहरू है,
के के जाति ए यत्र लपेसा चाहिने त्यो ठुल्ठुला के।
त्यो आइप्याड भन्छ, ल्यापटप भन्छ।
हजुर हजुर। अनि के खानुहुन्छ? अब म त गफ गरेको गरेँ, हजुरको अनुहार हेरेर टोला टोलै भएछु म त। अब के खानुहुन्छ
अब मलाई चाहिँ गाउँमा आएपछि चाहिँ त्यो मकै के उहाँ त्यो मकै रहेछ नि त आँगनमा सुकाएको, त्यो चाहिँ पटपट भुटेर चिया खाऊँ।
अहिले? भुटेको मकै र चिया खाम, पछि अघि ढिँडो भन्नुभएको थियो त्यो पनि पकाएर खुवाउँछु अहिले भित्र गएर नि त।
ए होस् होस् बुवा,
अहिले गफ गरेर एकछिन गफ गरेपछि अनि घाम तापेपछि भित्र गएर पकाएर खाम्ला नि त।
ए हुन्छ नि बुवा, हुन्छ बुवा, ए हुन्छ बुवा ल, ए हुन्छ बुवा ल, हस् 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 ल।
अहिले चाहिँ चिया र मकै ल्याइदिउँ त्यस भए, भुटिया छु मकै फुल परेको, बस्नु है यहाँ यसो।
मन्तव्यकै क्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुन अतिथि तथा समाजसेवी श्री हर्कराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका प्रमुख अतिथिज्यू, सभापतिज्यू, मलाई आज माइकमा बोल्न दिनुभएकोमा साह्रै खुसी लागेको छ।
यसरी लज्जित भएर कहिलेसम्म चल्छ र? त्यसैले खोज्नुहोस्, हरेक समस्याको समाधान पनि छ। भाषण कला, उद्घोषण कलाका साथै professional radio television anchoring training,
Professional radio technician training,
RJ, VJ, MC,
news reading, news writing.
Prestige Media Connecting प्रणाली, चाभेल चोक, काठमाडौँ।
Phone number 4496006.
हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।
ल यी गिलासा चाहिँ नि भोरि चिया ल्याइदिएछु, प्योर चाहिने भैँसीको दुधको चाहिने चिया। यस्तो त काठमाडौँमा पाइँदैन हेर्नुहोस्।
पाइँदैन बुवा।
अब चाहिने यो मकै पनि छ, अब कुत्रु कुत्रु चबाउँदै चाहिने खाँदै गफ गर्दै गर्नु पर्यो।
ए हुन्छ बुवा, ल ओहो तातो तातो रहेछ ल बुवा, ओहो धन्यवाद है।
एकदम के भन्छ गरे, पानी पनि नहालेको चाहिने, बाल्टी मात्रै पखालेको हो मैले।
तपाईँ काठमाडौँतिर आउनुहोस्, म पनि तपाईँले काठमाडौँको ताजा नभए नि खुवाउँला नि त तपाईँले मनपर्ने खानाहरू।
पशुपति घुम्न आउन मन छ, त्यति बेला हजुरलाई फोन गर्छु है।
ए हुन्छ हुन्छ, म शङ्कर भगवान्को एकदम फ्यान पनि भक्त पनि हो, भक्त भन्छ नि भक्त।
हुन्छ हजुर, त्यो त हजुरको निधार टिको देखेरै थाहा पाइभयो नि चाहिँ नि। अनि हजुरलाई चाहिँ यो शेर्पा समुदायको मान्छे हो नि त, अब हो यो कलाकारिता क्षेत्रलाई अब बिग्री भनेर दोष पनि लाग्यो होला नि कसै कसैले हो नि त।
अब पहिले पहिले त बिचरा उहाँहरूले नराम्रो भन्नु मिल्दैन, उहाँहरू हामीले पनि अरूले भन्नु सक्थ्यो, किनभने त्यति बेला फिल्म खेलेर जाने मान्छेहरू चाहिँ राम्रो हुँदैन, अब बिग्रिन्छ भन्ने सुन्छ। तर अहिले हेर्दाखेरि सुटिङमा त मान्छे टन्न हुने रहेछ, अनि वर्षमा 2-3 वटा फिल्म खेल्छ होइन। अनि त्यही भएर अब त्यति बेला त भन्ने मान्छे आयो, तर त्यही मान्छे अहिले मैसँग नाच्न आएर ओहो डोमाको पछि लाग भए हामी पनि देश देश घुम्नु पाउँथ्यो भन्ने पनि छ। अब त्यो त नराम्रो भन्नु मिलेन, पहिले गाउँघरको सोचाइ नै त्यस्तो हो, के गर्नु त बुवा।
अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ
अब म धेरै खुसी छु, बच्चाहरू ठाउँमा पुगेको छु, आफ्नै आफ्नै गरेर खाँदैछु। अनि भगवान्को कृपाले म धेरै जस्तो भगवान् मान्छु, त्यही भएर बच्चाहरू पनि अब एकदम म जस्तो डली छैन, सलक्क सलक्क परेर 3वटा छोरी छ, छोरा पनि अनि बुहारी पनि चुवाक छ। सबै कुरा भगवान्ले मलाई दिनुभएको छ, म धेरै खुसी छु। यो चाहिँ भगवान्कै वरदान हो मलाई।
होइन? हजुरले किन आफूले आफूलाई डल्ली छु डल्ली छु भन्नुभयो, मैले त्यस्तो त देख्दिनँ है।
डल्ली हो नि, एक्सेप्ट गर्ने सिक्नु पर्यो नि त, अब के गर्ने,
म त चाहिँ नि अब उमेरको भएको भए त आँखा लाउँथेँ होला, अब बुढो भएर मात्रै हो नि त।
केही हुँदैन, आँखा लाउनुहोस् अहिले पनि।
होइन, अब त लाज लाउँछ, फिन हो नि त म त हजुरको आँखा लाउन भएन नि पाप लाउँछ
हो नि, कलाकार त सबैको प्यारो हो नि त, कलाकार त दर्शकको सम्पत्ति भन्छ नि।
हो नि।
फेरि सम्पत्ति भनेर अब त्यो नराम्रो तरिकाको सम्पत्ति होइन कि हाँसाउने सम्पत्ति हो हामी चाहिँ। अनि अर्कोले माया दिने सम्पत्ति, अर्कोले हँसाउन सक्ने मलाउने सम्पत्ति।
अरूको घाउमा मलम लगाउने सम्पत्ति
अब हाम्रो कोही पसल बिकेन, कोही दिउँसो व्यापार भएन, कोही काममा काम सफलता भएन, कोही भराभरी जुतेर बच्चाको रिस हुन्छ भरे हाम्रो त्यो प्रोग्राम हेर्छ नि आधा घन्टा मजाले त्यो टेन्सन बिर्सिन्छ। त्यो पनि अलिकति पनि आयु भऱ्यो नि त, आयु भऱ्यो नि त।
हो नि। बऱ्यो नि बऱ्यो हजुर,
बिहान बिहान मान्छेहरू पैसा दिएर हाँस्नु जाने रहेछ, 5-5 दिएर, त्यो त नक्कले हाँस्ने हो नि, हा हा हा, हामी त रियल हाँसिरहेछौँ है बुवा।
हो नि, योग भन्ने हो नि। कस्तो राम्रो कुरो गर्नुभएको,
अनि पैसै दिनु पर्दैन मेरो प्रोग्राम हेर्दा आज पनि म हाँसाउने कोसिसहरू गर्छु भन्ने सोचिरहेछु।
हँसाउनु पर्छ नि त। बाहिर विदेशतिर त खुब जानुहुन्छ भन्ने सुनेको छु नि, थुप्रै काम अहिले पनि भन्नुभएको थियो कता जाने भन्ने हुनुहुन्थ्यो नि त, थुप्रै कार्यक्रमहरू पर्छ के अरे नि त हजुरको त माग बढिया छ एकदम धेरै
यस्तो अब मलाई चाहिँ कस्तो भन्यो भने मलाई हाकी पनि तपाईँले बुवाले म भनिसक्यो, तर मैले चाहिँ कहिले पनि प्राइस तोक्दैन कि मलाई यति लाख देऊ भन्दैन। तर धेरै मान्छेहरूले यति लाख देऊ भन्छ। दर्शकले हामीले कलाकार बनायो, हामी यो ठाउँमा पुऱ्यायो, उनीहरू छैन भने हामी कहाँ जाने त? तर हामीले बहु तोक्नु हुँदैन। तर म चाहिँ ल तपाईँको धर्म भन्छु, त्यहाँ गएपछि उनीहरूले हेरिहाल्छ नि होइन। तर हामीले नाम इज्जत कमाउने 100 वर्ष लाग्छ भने पैसा कमाउनु त इँटा बोकी नै हुन्छ नि त, भारी खोने नि हुन्छ नि।
हो नि। जे गरेर पनि पैसा कमाइन्छ नि
तर नाम र इज्जत चाहिँ कहिले पनि हामीले छोड्नु भएन, त्यसले नाम कमाउनुतिर। त्यही भएर दर्शकले मलाई एकदम अब
होइन, पैसा पनि कमाउनु आएको छ भन्ने सुनेपछि कहाँ राख्नुहुन्छ पैसा?
पैसा त के कमाउने, जुन ठाउँमा सहयोग गर्यो त्यही ठाउँमा अलिअलि डोनेसन गरिदिन्छु, जुन ठाउँमा प्रोग्राम गरेर पैसा दियो आदि त्यहीँ डोनेसन गरिदिन्छु मैले चाहिँ। अनि यहाँ हल्का गरिब बच्चाहरू पनि पालेको छैन, हेल्प चाहिँ गरेको 8-9 10 बज्यो सहयोग गरिरहेछ
सहयोग गर्नुहुन्छ हो नि। यो जिन्दगी भनेको चाहिँ नि के छ र, होइन र? हामी 60-70 वर्षको पाहुना त हो नि, सकिन्छ राम्रो काम गर्ने, नसकिन्छ नराम्रो नगर्ने, सकिँदैन
पाउन। अझ एउटा हाम्रो पण्डितको सशक्ततामा त्यसो छैन होला, हाम्रो बुद्धिस्टकोमा के छ भने घर बनेको हाम्रो यो बस्नेको बारेमा बस्छ नि, गाउँको गुफा जस्तो हो रे, अनि जीवन बनेको चाहिँ उदारो हो रे।
हजुर।
हामी त यो घर मैले करोड खर्च दिएर बनाएँ नि, भोलि म छोडेपछि यो घर त मेरो होइन नि त।
ए होइन नि, होइन,
त्यही भएर मान्छेले अहिले बुझेको छैन यो मेरो र तेरोमा झगडा गरिरहेछ।
आफ्नो प्राण आफ्नो शरीर मात्रै आफ्नो हो,
माया हात बाँधेर आयो, हामी हात खुलेर जाने हो।
हो नि, हो नि,
त्यही भएर आज पनि म चाहिन्छ त्योभन्दा म राम्रो घर बनाउने डाहारीतिर लाग्नु भएन, एकअर्काले हेल्प गर्नु पर्यो। को कोले बाटो बुझेको छैन बाटो देखाइदिनु पर्यो। मैले त धेरै केटीमा म आफै जस्तो पिरा परेकोलाई धेरै हेल्प गरेको छु, धेरै हेल्प गरेको छु।
हो नि।
मैले 1 रुपियाँ पैसा पनि मैले लिएको छैन।
देशमा चाहिँ नि नेताहरूलाई भन्दा हजुरहरूलाई बढी मन पराउँछन् किन होला?
अब नेताहरू चाहिँ यसो अप डाउन भइरहन्छ, अनि उहाँहरू चाहिँ के मनमा डर हुन्छ भने ओहो अब फेरि के पो हुन्छ अर्को चुनावमा भनेर उहाँहरूले बजेट सजट यताउता गरिहाल्नुहुन्छ। कलाकार त राम्रो इज्जतले बसेपछि कहिले घट्दैन, त्यही भएर हामीले चाहिँ दर्शकले धेरै मन पराएको कारण त्यो हो चाहिँ कलाकार चाहिँ उम्बै लाग्छ। अनि राजनीति चाहिँ
नेताहरू बाटो हिँड्दाखेरि पनि कतै झापड खाइने कि भने पुलिसले घेरेर जानुपर्ने अवस्था
अब तपाईँ नै सुन्नु न, यत्रो भूकम्प पीडितले संसार डुबाइसक्यो नेपाल, अनि विदेशबाट अरब अरब आयो, त्यो पैसा खोइ त एउटा पैसा हामीलाई आँखाले 100 रुपियाँ त देखेन।
हो त नि।
हाम्रो हेलम्बुमा त जति पैसा दिएको छ रिम्बुर्छेहरूले दिएको छ, लामाहरूले दिनुभएको छ है, ठुलो ठुलो गोम्बाहरूले दिनुभएको छ।
त्यो बौद्धको त ठुलो स्तूपा पनि आफआफै मिलेर बनाउनु भयो भने 28-30 किलो सुन हालेर भनेको समाचार सुनेको थिएँ नि त।
कति पैसा 1 लाख 2 लाख 10 लाख 50 लाख। अब हामी जस्तो केही नभएकोले पनि हामीले पनि पैसा हालेछ त्यहाँ। आज पैसा राख्नु नपाएर पनि झगडा परिरहेछ। हामी त्यो सरकारको भरमा बसेको भए त त्यो त कहिले कहिले खोइ त तपाईँहरू काठमाडौँमा यत्रो मन्दिरहरू छ, अहिलेसम्म हाम्रो बौद्धको जस्तो झिलिकमिलिक बनाउनै सकेन।
बनेको छैन चाहिने।
त्यो सरकारले कुरेर हो, हामी त आफै आफै उठाउँछ।
तपाईँहरूको मन सफा हुन्छ। अब यो नेताहरू कति कतिको मान्छेहरूको मन सफा नभएर हो कि त्यस्तो भएको।
मर्ने सम्झिनुपर्छ, करोड बोकेर कोही मर्दैन।
यो देशको चाहिँ नि व्यथिति देख्दाखेरि अन्त कहिलेकाहीँ अब छोरीहरूसित हजुरको विदेश हुनुहुन्छ नि अन्त छोरी उतै गएर बसौँला, अब उतै जान पाए नि हुन्थ्यो जस्तो त लाग्दैन, विदेशतिरै बस्छु जस्तो त लाग्दैन कहिलेकाहीँ के यो देशको अवस्था देख्दाखेरि
हजुर हजुर हो नि बुवा, हो बुवा। अहिले यो उकालो चढ्दा हेर्नु न, यहाँ अहिले यत्रो तपाईँहरूको यो गाउँको सरकारको हो, यो बाटो एउटा राम्रो बनाइदिएको छैन रहेछ नि तपाईँलाई त। म त यहाँबाट आउँदा बाटो पनि गच्चाङ गुचुङ कस्तो गाह्रो भयो।
हो नि।
अनि हाम्रो हेलम्बुमा पनि अहिलेसम्म पिस हुनु सकेको छैन, बजेट त धेरै छुट्यो भन्छ।
पिच गरेर के गर्ने, दुई तिन हप्ता भत्किँदो रहेछ चाहिने
तर धेरै मान्छेले भन्छ यो जुन बाटोको नाम र पानीको नामबाट पैसा खाएको मान्छे चाहिँ अर्को जन्ममा नर्कमा पुग्छ भनेर अस्ति तल इन्डियामा हामीले दलाई लामाको वाङमा जाँदाखेरि पनि पाप र धर्मको कुरा गर्दा त्यसो रहेछ। किन मान्छे यत्रो दर्शकको पानीको पैसा अरूले खाइदियो, अनि बाटो बनाउनेको पैसा करोड करोड उनीहरूको जेबमा, उसको बच्चा चाहिँ फोममाथि सुताउने, जनता चाहिँ के सडकमा सुताउने।
हो नि,
यो चाहिँ मलाई मन परेन। त्यो चाहिँ कसो भन्यो भने यो मान्छेहरूले भन्छ ए उता यत्रो करोडपति हो नि ठेकदार, यत्रो ठेकदार आमा कमाएर कहाँबाट कमाए त त्यही जनताको पैसा सडक बनाउने र पानी ल्याउने भनेको पानीबाट खाएको त हो नि।
हो त नि।
अनि मलाई त्यो चाहिँ मन पर्दैन।
तिनीहरू मान्छे त नर्कैमा जान्छन्।
अरू कति मान्छेले भन्छ तपाईँ त अहिले केही नहुँदा त यत्रो समाजसेवा गर्छ, तपाईँ चुनावमा उठ्नु भनेर कति जनताले भन्नुहुन्छ।
अब बेला अब 53 वर्ष हुनुभएछ नि त, अब बेला भयो राजनीति गर्ने। नेपालमा त अब युवा नेता बल्ल सुरु भयो हजुरको हो नि त।
हजुर
अब बुढी भयो बुढी भयो भन्नुहुन्छ, 50-60 कतै त युवा हो नि त, युवा नेता अब हजुर झन् 60 70 80 वर्ष पुगेपछि बल्ल प्रधानमन्त्री हुँदो रहेछ नेपालमा
यो अहिले अब राजेश हमाल बाहिर मिति र दिदीहरू त भर्खर बिहा गर्दैछ, अनि झन् सलमान खान त बिहा गरेको छैन, मभन्दा 3 वर्ष ठुलो हो।
हो त नि। सलमान खानलाई मन पराउनुहुन्छ क्या?
सलमान खान त मेरो फ्यानै हो, कतिवटा त युट्युबमै छ सलमान खानसँग भेट्ने ड्रिम भनेर राखिदिएर मेरो छोराले हो भन्छ।
ए अनि अब यहाँ मनिराम बा को कुटिया आएपछि चाहिँ नि एउटा गाउँखाने कथा खेल्ने चलन छ नि त। अनि गाउँखाने कथाको जवाफ हजुरले मिलाउनु भयो भने मलाई केही प्रश्न सोध्न पाउनुहुन्छ, जवाफ मिलाउन सक्नु भएन भने हजुरका गलत बानी बेहोरा भन्नुपर्छ।
ए अब हजुर
तयार?
हजुर हो त
यस्तो राम्रो मान्छे गलत बानी बेहोरा त के होला र अन्त, तै पनि चाहिने सोधौँ।
सोधम सोधम
उल्टो पढ सुल्टो पढ अर्थ एउटै हुन्छ, उल्टो पढ सुल्टो पढ अर्थ एउटै हुन्छ, पकाई खाँदा भातसँग साह्रै मिठो हुन्छ, के होला भन्नुहोस्?
हुन्छ।
पकाई खाँदा भातसँग साह्रै मिठो हुन्छ, उल्टो पढ सुल्टो पढ अर्थ एउटै हुन्छ।
त्यो दुध त होइन है,
दुध त उल्टो पढ्दा अर्कै हुन्छ के चाहिने, एउटै हुन्छ उल्टो सुल्टो पढ्दाखेरि।
मासु
मासु पनि त अर्कै हुन्छ, दुई उल्टो पनि पढ्दा सुल्टो पनि पढ्दा एउटै अर्थ लाग्ने के चाहिने।
त्यो चामलमै भात होला नि।
होइन, मिलेन, हार्नुभयो।
ए
रहरकै रहरको दाल तिउन पकाएर खाने कुरो छ नि त यहाँ।
राहरको दाल हामीले दाल धेरै युज नगरेर होला।
ए अब हार्नुभयो, ल भन्नुहोस् हजुरको गलत बानी व्यवहार चाहिँ के छ?
म इमान्दार बोल्छु, अस्ति बुद्ध गयामा गएर म जुर नबोल्ने भनेर शपथ लिएर आएको। मेरो गलत बानी भनेको चाहिँ अलिक फिल्म धेरै हेर्छु। फिल्म चाहिँ पहिले पनि मेरो श्रीमानले अलिकति म लुकेर फिल्म हेर्छ, तर एक्लै जान्दैन, बच्चा बोकेरै जान्छ, तर उसले फिल्म हेरेको अलिक मन पर्दैन, अनि त्यो फिल्म लुकेर हेरेर झुर बोल्छु, त्यो चाहिँ अलिक गलत बानी।
ए लुकेर फिल्म धेरै हेर्नुहुन्छ।
अहिले पनि छोरीहरूले कहाँ छ भन्दा फिल्म हलमा छ भने ए छोरी म यहीँतिर छु भन्छु कि।
ए
यति हो मेरो नराम्रो बानी चाहिँ।
अनि डोमा ह्याल्मो शेर्पा नानी भविष्यका योजना अब के के छन्?
अब मैले सोचेको, अब यो भन्दा पनि लाज लाग्यो, मैले एउटा ह्योल्मो फिल्म बनाउँछु भनेछ।
हजुर
भाषा नेपाली आफ्नै कल्चर, पहिले पहिले हामीले गाउँमा बस्दा भेडा चराउँदा के गर्ने, घाँस काट्दा के गर्ने, त्यस्तो टाइपको बनाउँछु भनेछ। अहिले मेरो छोरीले के भन्छ भने आमा म आएर गर्छु, अब मेरो कान्छी छोरी धेरै डाइरेक्सनहरू पनि हेर्छु, अब युट्युबमा धेरै फेमस हो।
हो,
अनि हाम्रो चाहिँ त्यही फिल्म बनाउने मेरो तार्कियामा छ। अनि एउटा हाँस्य सिरियल एउटा हेल्मुको छोरी भनेर बनाउँछु भनेर, हिमालको छोरी भनेर कथा रेडी छ। सुरु गर्नु लाग्यो, साथीको के हुन्छ सुरु गर्नु लाग्यो, म जानुपर्छ सुरु गर्नु लागि चाहिँ अब फेरि साइड हिरो खेल्नुको आमा बितेछ, त्यही भएर अब त्यो दुइटा चाहिँ अब छिटो छिटो तयार गर्नु लागेछ।
शुभकामना छ मेरो तर्फबाट चाहिने।
अब तपाईँहरू जस्तो बुवाको आशीर्वाद पायो भने म त धेरै खुसी हुन्छु नि, यस्तै बुढाबुढाहरूको बुढी बुढीहरूको
हामीले चाँडै देख्न पाइयोस्। हुन त अब डाँडा काटिसकेको छ उमेरले, तै पनि पाइन्छ होला आशा गरौँ।
पहिला पाइन्छ। आज तपाईँ 10 वर्ष त चोखो बस्नुहुन्छ, त्यति बेला म मेरो फिल्म
धन्यवाद हजुरलाई, धेरै राम्रो भनिदिनु भयो चाहिने। दुधै दुध एकदम मिठो मिठो मात्रै जाओस् हजुरको मुखमा चाहिने।
आज तपाईँ 108 वर्ष बस्नुहुन्छ होला जस्तो देख्छ, तर तपाईँ अहिले त कस्तो खतरा हुनुहुन्छ। अनि यो फिल्म चाहिँ हामी आउनु नपाए नि युट्युबमा पठाइदिउँला नि तपाईँको नाममा।
हुन्छ, अब यहाँ बाबुहरूको उसमा इमेल सिमेल के के भन्ने हुन्छ त्यसमा हाल्न भनौँला नि त।
हजुर हजुर,
अनि कस्तो मान्नुभयो मनिराम बा को कुटी?
कस्तो रमाइलो, यस्तो मिठो मकै खुवाउनु भयो, यस्तो मिठो दुध चा खुवाउनु भयो।
मिठो कुरो त अझै खुवाउनै छु हो त।
अब आज उते बारीको साग टिपेर मजाले हामी ढिँडो खानुपर्छ है बुवा।
रमाइलो लाग्यो त्यसो भए चाहिँ गाउँमा आउँदा।
एकदम रमाइलो लाग्यो हामीलाई तपाईँले यति बोलाएर यस्तो कुरा सोधेर हाम्रो मनको कुरा राख्नु पाएको त धेरै खुसी भयो नि बुवा।
अब हामी फिन हो, अब हेर्ने मान्छे, कलाकारलाई सम्मान गर्ने मान्छे हो नि त।
हजुर
सधैँ बोलाउँछौँ, कहिलेकाहीँ कोही भ्याउँदाखेरि आउनुहुन्छ, नभ्याउँदा पछि आउँछु भन्नुहुन्छ नि त। सबैलाई बोलाउँछु, धेरै आउनुभएको छ पाहुना, साह्रै खुसी लाग्छ म बुढो मान्छेलाई चाहिने हो नि त। अब आइदिनु भयो, साह्रै खुसी लाग्छ मलाई पनि। अब हजुरलाई त्यो साग र चाहिने ढिँडो खुवाउन मन छ नि त, ढिँडो खाने कुरो गर्नुभयो, भित्र जाऊँ के अरे, भित्र जाऊँ, मैले पकाउँछु, हजुर बस्नु, गफ गर्नु, याउटिङ स्याउटिङ गर्नु हो नि त।
हजुर, ए हो, हुन्छ हुन्छ। त्यो हाम्रो कति कलाकारहरूको पीडा पोख्नु पाउँदैन नि त, तपाईँले सुपारी पठाउनु भएर बोलाउनु भएर यो मनको कुरा राख्नु पाएको चाहिँ म कहिले बिर्सिने छैन बुवा।
हजुर धन्यवाद धन्यवाद, मेरो पनि नाक ठुलो भयो हजुरलाई भेटेर। अब भित्र जाऊँ ल, हिँड्नुहोस्।
हस् ल, जाउँ ल, ल ल।
आदरणीय श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला, जसका लागि हाम्रो ठेगाना रहेको छ प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, पोस्ट बक्स नम्बर 7638, चाभैल, काठमाडौँ। साथै हाम्रो इमेल ठेगाना रहेको छ radiopmcnepal@gmail.com। तपाई हामीलाई फोन सम्पर्क गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर रहेको छ 01 44 96 006। त्यसैगरी मोबाइल नम्बर 98 511 96 006, 9851196006 मा फोन सम्पर्क गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यसका साथै अब आउने नयाँ श्रृङ्खलामा को पाहुना आउँदै हुनुहुन्छ भन्ने जिज्ञासा मेटाउन चाहनुहुन्छ र तपाई फेसबुक प्रयोगकर्ता पनि हुनुहुन्छ भने तपाईको आफ्नो फेसबुकबाट हाम्रो page radio PMC Nepal search गरेर लाइक गर्न सक्नुहुनेछ र विभिन्न जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाई सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। साथै देशका विभिन्न रेडियो स्टेशनबाट प्रविधि कक्षमा रहेर साथ दिनुहुने सम्पूर्ण प्राविधिक मित्रलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा अन्य प्रस्तुति सुन्नका लागि www.radiopmcnepal.com लगन गर्न सक्नुहुनेछ। आगामी श्रृङ्खलामा तपाईसँग भेट हुने नै छ। तबसम्मका लागि म अग्नि भट्टराई बिदा चाहन्छु। हवस् त, नमस्ते। PMC TV Nepal, तपाईको हरपलको साथी।